आजको खण्ड चाहिँ दाऊद र गोलियतको कथा हो। अनि दाऊद र गोलियतको कुरा चाहिँ बाइबलमा एउटा धेरै नै प्रख्यात खण्डहरूमध्येको एउटा खण्ड हो। मान्छेलाई दाऊदको बारेमा थाहा छ र विशेष गरेर दाऊदको बारेमा प्राय जसो विश्वासीहरूलाई थाहा पाउने कुरा चाहिँ के छ भनेदेखि दाऊदले गोलियतलाई मार्या हो भन्ने एउटा कुरा थाहा छ। दोस्रो नम्बरमा चाहिँ दाऊदले बेतशेबासँग व्यभिचार गरे हो। यो दुईवटा कुरा चाहिँ प्रायः जसो विश्वासीहरूले सबैलाई थाहा हुन्छ र दुर्भाग्यवश धेरै मानिसहरूले दाऊदको बारेमा जानेको कुरा पनि दुईटा नै सीमित हुन्छ। तर हामीले चाहिँ दाऊदको बारेमा धेरै कुराहरू सिक्नेछौँ र आज दोस्रो नम्बरमा यहाँ चाहिँ दाऊदले गोलियतलाई मारेको कुरो एक प्रकारले साधारण जस्तो भए पनि वास्तवमा धेरै नै महत्त्वपूर्ण छ। सानोमा पनि मलाई यो दाऊदको कथा किन मन पर्थ्यो भनेदेखि म क्लासमा पढ्दाखेरि अलि मेरो साथीहरूभन्दा अलि सानो हुन्थ्यो होइन, अनि प्रायः जसो साथीहरूले एकदम हेप्ने, अनि कोही कोही साथीहरू त एकदम खराब पनि हुन्थ्यो। उनीहरूले एकदमै के के भन्दाखेरि चाहिँ यसो हेर यो कस्तो गोलियत जस्तो मान्छे भन्ने जस्तो लाग्थ्यो कि। अनि तपाईँले याद गर्नुभएको छ कि छैन, कतिपटक यो दाऊद र गोलियतको कथालाई चाहिँ हामी विश्वासीहरूले कसरी लिइरहेको हुन्छौँ भनेदेखि जब कसैले हामीलाई एकदम हेप्छ त्यो मान्छे हामीलाई गोलियत जस्तो लाग्छ र हामी चाहिँ दाऊद जस्तो लाग्छ होइन। अनि कतिपटक चाहिँ धेरै मानिसहरूले त्यस्तो कुरा गरेको सायद सुन्नु पनि हुन्छ होला। त्यो एक प्रकारले आफ्नै ठाउँमा छ, तर यहाँ परमेश्वरले हामीलाई के देखाउँदै हुनुहुन्छ दाऊदको जीवनबाट भनेर भन्दाखेरि सबभन्दा पहिला यहाँनिर चाहिँ अलिकति यसमा के हुन्छ भनेदेखि पलिस्ती र इजरायलीहरूको बीचमा चाहिँ एक प्रकारले दुश्मनी छ। अनि जुन ठाउँमा परमेश्वरले दुध र मह भन्ने बग्ने देश भन्दै इजरायलीहरूलाई लानुभयो त्यो ठाउँमा पलिस्तीहरू पनि छ र उनीहरूको इजरायलीहरूको जीवनभर उनीहरूले चाहिँ लडाइँ गरिराखेको छ। अनि हरेक पल्ट यहाँ यो समयमा चाहिँ के छ भनेदेखि एकजना गोलियत भन्ने व्यक्ति आएर चाहिँ उनीहरूलाई धम्की दिइरहेछ। हरेक दिन के गर्छ, आउँछ र ल तिमीहरूमा मसँग झगडा गर्न सक्ने कोही छ र एक च्यालेन्ज भनेर एकको च्यालेन्ज दिन्छ। यदि जित्यो भनेदेखि चाहिँ हामीहरू सबै तिमीहरूको दास हुन्छौँ, हामी जित्यौँ भनेदेखि तिमीहरू सबै दास हुनुपर्छ भनेर चाहिँ चुनौती दिइराखेको। अनि गोलियत चाहिँ साह्रै अग्लो होइन, यहाँ भनेको अनुसार 3 मिटर जति अग्लो भन्ने कुरा यहाँ लेखेको छ। तपाईँले यो 4 पदतिर हेर्नुभयो भने पाउनुहुन्छ। 3 मिटर अग्लो, एकदमै हेर्दाखेरि नै राक्षस जस्तो होइन, दानव जस्तो, अङ्ग्रेजीमा जायन्ट भनेर भन्छ, तर नेपालीमा जायन्टलाई के भन्छ होइन, जे होस् दानव, राक्षस, ल राक्षस जस्तो मान्छे भनौँ, हेर्दाखेरि एकदमै बलियो, सबैले तर्साउने मान्छे। अनि त्यस्तो मान्छेले जब आएर च्यालेन्ज गर्छ भने एकदमै डराइराखेको छ। अनि सबै इजरायलीहरूमा चाहिँ एउटा डर फैलिन्छ, हरेक दिन आउँछ आउन छ, सबैको मुटु एकदम ढुकढुक भइरहेछ। र एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि सबै मानिसहरूको जीवनमा चाहिँ एक प्रकारको गोलियतहरू हुन्छ। हाम्रो जीवनमा पनि कतिपट कतिवटा कुराहरू त्यस्तो आइरहेको हुन्छ जसले चाहिँ हामीलाई अब गोलियत जस्तो राक्षस जस्तो नदेख्ला, कुनै गोलियत सानो सानो पनि हुन्छ होइन। अनि सानो सानो गोलियतहरूले पनि हामीलाई चाहिँ के गरिरहेको हुन्छ भने तर्साइरहेको हुन्छ। कहिलेकाहीँ हामीलाई कुनै रोग लागिरहेको हुनसक्छ, त्यो रोगले चाहिँ हरेक दिन यो रोगले चाहिँ मलाई के सिद्ध्याउने हो कि होइन च्यालेन्ज गरिराखेको हुन्छ। कतिपटक हाम्रो परिवारमा समस्याहरू आइराखेको हुन्छ, गोलियतले जस्तै हरेक दिन त्यो परिवारमा चाहिँ एक प्रकारले यो समस्याले हामीलाई सिद्ध्याउने हो कि जस्तो लाग्छ होइन। वैवाहिक जीवनको समस्याहरू आएको हुनसक्छ, आर्थिक समस्याहरू आएको हुन्छ, कानुनी समस्याहरू आएको हुनसक्छ होइन। विभिन्न कुराहरूको समस्याले चाहिँ हामीलाई चाहिँ के छ, यो गोलियतले तर्साएको जस्तै तर्साइरहेको हुन्छ। अनि हामीलाई थाहा हुँदैन, हाम्रो मनभित्र चाहिँ एक प्रकारले डर मात्र भइराखेको हुन्छ, के गर्ने होला, यसरी तर्साइरहेछ हरेक दिन। यहाँ के भनेको छ, 16 पदमा हेऱ्यौँ भने के छ भनेदेखि 40 दिनसम्म हरेक दिन बिहान र बेलुका दुई दुईचोटि तर्साइरहेछ गोलियतले। अनि हाम्रो जीवनमा पनि कतिपटक चाहिँ के हुनसक्छ भनेदेखि त्यसरी नै गोलियत जस्तो समस्याले हरेक दिन, हरेक बिहान, हरेक साँझ हामीलाई चाहिँ तर्साइराखेको हुनसक्छ। तर यो खण्डमा चाहिँ एउटा असल कुरा के छ भनेदेखि दाऊदले त्यो गोलियतमाथि चाहिँ विजय पाएको छ। दाऊदले चाहिँ गोलियतलाई हराएको छ। दाऊद जो एउटा साधारण एकदमै ठिटो जस्तो व्यक्ति हो होइन, त्यो व्यक्तिले त्यो राक्षस जस्तो जो जीवनभरि लडाइँ गरिराखेको व्यक्ति हो उसलाई चाहिँ हराएको छ। र आजको खण्डमा चाहिँ के छ भनेदेखि त्यही कसरी चाहिँ दाऊदले हराउन सक्यो, त्यो एउटा के संयोगवश अचानक उसले हराएको हो कि अथवा त्यहाँ केही कुरा हामीले सिक्न सक्छौँ। अनि यो खण्डबाट चाहिँ आज म तपाईँहरूलाई पाँचवटा कुराहरू चाहिँ बताउने छु। सबभन्दा पहिला दाऊदले चाहिँ कसरी हराउन सक्यो भनेर भनेदेखि हामीले यो अध्याय भन्दा 16 अध्यायको 13 पदमा हेर्न सक्छौँ। अस्ति नै कोही खण्डमा होइन, 16 अध्यायको 13 पदमा के भनेको छ भनेदेखि जब यो चाहिँ दाऊदलाई अभिषेक गरिसकेको थियो त्यहाँ यसरी लेखेको छ, शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे, तब परमप्रभुको आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। जब दाऊदलाई राजा भनेर अभिषेक गरेको थियो भनेदेखि दाऊद तुरन्तै राजा भएन, दाऊद आफै फेरि गोठालो भएर बसिराखेको छ, शमूएल अगमवक्ता आफ्नै ठाउँमा रामामा गएको छ भनेदेखि सिंहासनमा अझै पनि साउल राजा नै बसिराखेको छ। तर एउटा कुरा के फरक छ भनेदेखि परमेश्वरको आत्मा चाहिँ दाऊदमाथि छ। सबैभन्दा पहिलो कुरो हामी यदि विजयी हुने हो हाम्रो समस्याहरूमाथि, हाम्रो रोगहरूमाथि, हामीले जीवनमा सामना गर्नुपर्ने गोलियतहरूमाथि विजय पाउने हो भनेदेखि सबैभन्दा पहिलो कुरो चाहिँ के चाहिन्छ भनेदेखि हामीमा परमेश्वरको चाहिँ आत्मा चाहिन्छ। दाउदमा चाहिँ त्यो थियो सुरुदेखि नै। अनि परमेश्वरको आत्मा अब कसरी पाउने त के हो भनेर भन्दाखेरि हामीले नयाँ नियममा हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, जब हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि हामीले उहाँको चाहिँ आत्मा पाउँदछौँ। परमेश्वरको आत्माले चाहिँ हामीले त्यतिखेर पाउँदछौँ जब चाहिँ हामी उहाँमा विश्वास गर्दछौँ। एउटा पद म तपाईँको निम्ति पढिदिनेछु, रोमी 8 अध्यायको 28 पद प्लस 38 र 39 पद। रोमी 8 अध्यायको 28 पदमा चाहिँ के लेखेको छ भनेदेखि उहाँलाई प्रेम गर्नेहरूलाई सबै कुरो मिलेर भलाइ हुन्छ भनेर लेखेको छ। यहाँ चाहिँ यसरी लेखेको छ रोमी 8 अध्यायको 28 पदमा, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। भन्दाखेरि के छ भनेदेखि हामीले उहाँलाई प्रेम गरेका छौँ भनेदेखि उहाँको उद्देश्य अनुसार हामीलाई बोलाइएको हुन्छ र सबै कुरामा चाहिँ भलाइ हुन्छ। त्यस्तो व्यक्तिलाई यो दाउदलाई परमेश्वरको आत्माले नछोडेको जस्तै यहाँ 38 र 39 पद पढिदिन्छु। यहाँ यसरी लेखेको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब हामीले परमेश्वरमा विश्वास गरेर उहाँलाई प्रेम गरेका छौँ भनेदेखि चाहिँ यो प्रतिज्ञा सबैको लागि होइन। उहाँले कतिपटक मानिसले चाहिँ परमेश्वरले चाहिँ सबैलाई आखिरमा सबै मिलाएर भलाइ गर्नुहुन्छ भन्ने जस्तो लाग्छ, तर त्यो होइन। उहाँले के भनेको छ भनेदेखि यदि हामीले परमेश्वरलाई साँच्चीकै हाम्रो हृदयदेखि प्रेम गरेका छौँ भनेदेखि सबै कुरो मिलेर भलाइ हुन्छ हाम्रो निम्ति। र साथै यहाँ भनेको कुनै पनि कुराले परमेश्वरको प्रेमबाट चाहिँ हामीलाई अलग गर्न चाहिँ सक्दैन। अनि परमेश्वरको आत्माले हाम्रो साथमा चाहिँ दाउदसँग जसरी रहेको जस्तै हाम्रो साथमा पनि परमेश्वरको आत्मा चाहिँ रहिरहेको हुन्छ। र त्यसै गरेर यहाँनिर चाहिँ यो भयो दाउदमा चाहिँ भएको कुरो, जब परमेश्वर शमूएल अगमवक्ताले दाउदलाई अभिषेक गरेको थियो भनेदेखि के छ, दाउदमा चाहिँ परमेश्वरको आत्मा थियो। अनि आज हामीले विश्वास गरेको कारणले गर्दाखेरि यदि साँच्चै हामीले उहाँलाई प्रेम गरेका छौँ भनेदेखि, उहाँलाई आदर गरेका छौँ भनेदेखि, उहाँलाई हाम्रो जीवनमा पहिलो प्राथमिकता दिएका छौँ भनेदेखि हामीमा पनि त्यो छ। अनि दोस्रो कुरा चाहिँ यहाँनिर के छ भनेदेखि कुनै पनि समस्यामाथि विजय प्राप्त गर्नुभन्दा अगाडि हामीलाई त्यो समस्या के हो चाहिँ थाहा पाउनुपर्छ, के चाहिँ भइरहेको छ। यहाँनिर हामीले 24 पददेखि हेऱ्यौँ भनेदेखि के 24देखि 27 पदमा हेर्दाखेरि के छ भनेदेखि यहाँ लेखेको छ, जब इस्राएलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरूमा ठुलो डर, तिनीहरू ठुलो डरले भागे।
Israelites
जब जब गोलियत आउँथ्यो त्यो चाहिँ के गर्थ्यो, इजरायलहरू भाग्थे। र हरेक दिन बिहान बेलुका चाहिँ त्यो गोलियतले उनीहरूलाई तर्साइराखेको छ।
Against
र यहाँनिर अझ तल भन्दाखेरि भनेको छ, तिनीहरूले भने हेर त यो मानिसले दिनै पछि आएर इस्राएललाई धम्की देखाउँछ, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यसमा विवाह गरिदिनुहुनेछ, अनि त्यसको घरानालाई इस्राएलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ।
also
के भनेको छ यहाँनिर चाहिँ के छ भनेदेखि जब समस्या चाहिँ के रहेछ भनेदेखि त्यतिखेरको समयमा चाहिँ त्यो इजरायल त्यो गोलियत आएर चाहिँ उनीहरूलाई एकदमै तर्साइराखेको। अनि जब त्यो दाउद आएको थिएन त्यतिखेर साउलका मानिसहरू, सिपाहीहरू, दाउदका दाजुहरू त्यहाँ थिए भनेदेखि उनीहरू सबै जब जब गोलियत आउँछ एकदमै तर्सिन्छ। तर जब दाउद आयो 40औं दिनमा दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इस्राएलको अपमान हटाउने मानिसलाई के गरिदिने त? वास्तवमा दाउदले सुन्यो होइन, ओहो यो गोलियतले चाहिँ के गरिरहेछ, सधैँ आउँछ यसो गर्छ, यो गोलियतलाई मार्ने मान्छेलाई त राजाले धेरै ठुलो इनाम दिनुहुन्छ, इनाम मात्र होइन छोरी पनि दिनुहुन्छ, पैसा पनि दिनुहुन्छ, त्यो मान्छेले अब कर कहिले पनि तिर्नु पर्दैन होइन। अनि दाउद चाहिँ छक्क पर्छ, ओहो यो किन एउटा दाउदले जब यो फर्स्ट टाइम गोलियतले त्यसरी भनेको सुन्छ होइन, र अनि मानिसहरूलाई पनि हेर्छ। जब यसो हेर्दाखेरि गोलियतले चाहिँ के छ, इसरायलीहरूलाई, इसरायलको परमेश्वरलाई, इसरायलको राजा सबैले तिमीहरू एकदम नाना थरी गाली गरेर राखेको छ। अनि यसो आफ्नो यहाँ दाजुभाइहरू र इजरायलीहरूलाई हेर्दाखेरि उनीहरू पनि तर्सेर भागाभाग गरिरहेको छ। अनि दाउद चाहिँ छक्क एक प्रकारले भने एकदम सक भयो चाहिँ, यो के हो, उसले के देख्नु परिरहेको भनेर। अनि त्यो उसले चाहिँ सुन्यो, त्यो अरूलाई सोध्छ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्न र इसरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने यो खतना नभएको पलिस्ती चाहिँ को हो र? अब दाउदले जब यो गोलियतलाई देख्छ भने उसले गोलियतलाई एकदम ठुलो राक्षस जस्तो चाहिँ देख्दैन, के देख्छ? यो एकजना मान्छे जसले जीवित परमेश्वरको सेनालाई चाहिँ के गरिरहेछ, एकदमै तुच्छ गनिरहेछ, यो को हो र होइन? तर यसलाई मार्दैन चाहिँ के गर्ने रे भनेर उसले चाहिँ सोध्छ। यहाँ 30 र 32 पद म पढिदिँदैछु। उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गएर त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए। दाउदले भनेका कुरा अरूहरूका कानमा पुगेर त्यो कुरा साउल कहाँ पुर्यायो अनि उनले तिनलाई बोलाए। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु।
Saul.
हामी गएको हप्तामा हेरेका थियौँ दाउदको हृदयको बारेमा। यहाँ चाहिँ हामीले देख्न सक्छौँ दाउदको हृदयको एउटा झलक।
We can see the heart of David.
साउलको त्यति धेरै सेना, वास्तवमा भन्ने हो भने योभन्दा अगाडि नै साउलले चाहिँ पलिस्तीहरूलाई हराइसकेको छ, जोनाथनले उनीहरूलाई हराइसकेको छ, धेरै पटक लडाइँमा हराइसकेको छ र उनीहरूको सेना पनि एकदम कम छ पलिस्तीहरूको, इजरायलीहरूको सेना पनि धेरै छ उनीहरूको भन्दा। तर के छ भने उनीहरूमा एकजना मान्छे चाहिँ त्यो राक्षस जस्तो छ, अनि त्यो राक्षस जस्तो देखेर चाहिँ सबै तर्सिरहेको छ।
But only everybody is terrified.
तर जब दाउद आउँछ, दाउद चाहिँ छक्क पर्छ, के हो यो हाम्रो मान्छेहरू यसो हेर्दाखेरि होइन सबैजना तर्सिरहेको छ, यो हाम्रो परमेश्वरको नाउँलाई यसरी जथाभावी गाली गर्ने मान्छेलाई मार्यो भने के हुन्छ अरे भनेर उसले हरेक मान्छेलाई सोध्छ, दोहोऱ्याइ तेह्राइकन। यहाँ छ होइन, फेरि दोहोऱ्याएर सोध्यो, फेरि दोहोऱ्याएर सोध्यो, र यहाँ पदमा चाहिँ सबैले तिनलाई त्यही जवाब दिए।
Give up.
अनि दाउदले चाहिँ जाँच्नु खोज्यो, के हो यो, कसैलाई थाहा भएको हो कि नभएको हो? अनि हरेक पल्ट उसले के भन्छ भनेदेखि यो जीवित परमेश्वरको सेनालाई तुच्छ ठान्ने यो व्यक्ति को हो?
Who is this man?
दाउदले चाहिँ के देखेको छ भनेदेखि लडाइँ चाहिँ के हो, समस्या चाहिँ के हो भन्ने चाहिँ उसले बुझेको छ।
He knows.
सबै मानिसले जब गोलियतलाई देख्छ भने उसको हाइट देख्छ, उसको मोटाइ देख्छ, उसले कस्तो किसिमको तरवार बोकेको छ, उसले के गर्न सक्छ भन्ने देख्छ भनेदेखि दाउदले त्यो केही पनि देख्दैन। दाउदले देख्ने कुरा केही हो, एकजना यस्तो व्यक्ति जसले जीवित परमेश्वरलाई चाहिँ तुच्छ ठानेको छ।
Goliath.
समस्या चाहिँ के देख्यो भनेदेखि यो व्यक्तिले सावललाई होइन, सावलको सेनालाई होइन, यो परमेश्वरलाई च्यालेन्ज गरिराखेको छ भन्ने कुरा चाहिँ देखाएको छ।
David saw that he is not
अनि हामीले जब कुनै पनि बेला कुनै समस्यामाथि विजयी हुन चाहन्छौँ, खास समस्या चाहिँ के हो त्यो बुझ्नु पर्दछ। यहाँ समस्या चाहिँ यो 11 फिटको मान्छेलाई धेरै बलियो हुन्छ, उसलाई कसरी हराउने भन्ने कुरा चाहिँ होइन। दाउदले के देख्यो भनेदेखि यो मान्छे जसले हाम्रो जीवित परमेश्वरलाई तुच्छ ठानिरहेछ, त्यो मान्छेले त सानो एकजना फुचे गए पनि परमेश्वरको नाममा हराउन सक्छ।
A person who
अनि उसले चाहिँ ल म जान्छु सुरुमा भनेन, उसले हरेक व्यक्तिलाई के भन्ने सोधेको छ, उसलाई यो जीवित परमेश्वरको सेनालाई तुच्छ ठान्ने यो व्यक्तिलाई माऱ्यो भने के गर्छ अरे भनेर उसले हरेक व्यक्तिलाई सोधेको प्रश्न चाहिँ त्यो हो। हरेकले भन्छ ओहो उसलाई त इनाम दिन्छ, पैसा दिन्छ, छोरी दिन्छ, कर दिनु पर्दैन भनेर होइन त्यो भनिरहेको छ। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कुनै पनि व्यक्तिले, राजाको साउल राजाले पनि यो उसको दिमागमा यो घुस्रेन कि यो पलिस्तीले चाहिँ के छ, जीवित परमेश्वरलाई चाहिँ यसले च्यालेन्ज गरिरहेको छ। लडाइँ परमेश्वरको हो र उसले परमेश्वरसँग झगडा गर्न खोजिरहेको छ भन्ने कुरा उसले बुझे। उनीहरूले के छ हामीलाई भन्न, ओहो हामीलाई यो हामीभन्दा ऊ चाहिँ एकदमै के छ बलियो छ भन्ने चाहिँ देख्यो। अनि यो घटनाले सायद तपाईँले यो गन्तीको पुस्तकमा इजरायलीहरू सुरुमा आउँदाखेरि कनानको देशमा प्रतिज्ञा गर्दाखेरि मोसाले 12 जना जासुसहरूलाई पठाउँदाखेरिको सायद घटनालाई सम्झिनु भयो भने थाहा हुन्छ। 12 जना जासुसमा 10 जनाले भन्यो ओहो त्यहाँ कनानको मान्छेहरू त राक्षस जस्ता छन्, ठुल्ठुला छन्, हामी उनीहरूलाई लडाइँ गरेर जित्न सक्दैनौँ। 2 जना यहोशू र कालेबले मात्र के भनेको थियो, परमप्रभुको नाउँमा हामी गयौँ भनेदेखि उनीहरू त के परमप्रभुले उनीहरूलाई हाम्रो हातमा दिनुहुनेछ। अनि यहाँनिर के छ भने सबैजना सावलदेखि लिएर दाउदको दाजुहरू तिनैजना पनि के छ उनीहरूको सामुन्ने चाहिँ यो पलिस्ती त्यो चाहिँ एउटा के छ ठुलो समस्याको रूपमा राक्षस जस्तो मान्छे उनीहरूले हामीलाई हराउँछ भन्ने छ भनेदेखि दाउदले मात्र त्यो देख्यो जुन आत्मा त्यो यहोशू र कालेबमा थियो त्यो आत्मा कोमा छ, दाउदमा छ। उसले भने यो परमेश्वरको सेनालाई तुच्छ ठान्ने व्यक्ति चाहिँ को हो? समस्या चाहिँ के हो, उसले चाहिँ के गरिरहेछ, परमेश्वरलाई तुच्छ ठानिरहेछ। यहाँ पछि यो तलको पदमा चाहिँ उसले के भन्छ, लडाइँ चाहिँ परमेश्वरको, ब्याटल बिलोङ्स टु गड भनेर उसले भनेको छ होइन। यो गोलियतलाई उ गर्दाखेरि दाउदले मात्रै के बुझेको छ भनेदेखि यो लडाइँ खास परमेश्वरको हो, लडाइँमा जित र हार भन्ने कुरा चाहिँ परमेश्वरले सोचे अनुसार, परमेश्वरले गरे अनुसार हुन्छ भन्ने कुरा बुझ्ने चाहिँ दाउद मात्रै भयो। तर सावलदेखि लिएर सावलका सबै सेनाहरू चाहिँ के छ, एकजना मान्छेले चाहिँ तर्साउन साथ एकदमै तर्सिरहेको छ।
Only one man.
र त्यसकारण यहाँ दाउदले चाहिँ समस्या बुझ्यो। तेस्रो नम्बरमा चाहिँ के छ भनेदेखि 28, 29 र 30 पदमा हेऱ्यौँ भनेदेखि दाउद त्यसो भन्दै गर्दाखेरि एउटा अचम्म कुरा के हुन्छ भनेदेखि यो दाउदको दाईहरूलाई चाहिँ साह्रै रिस उठ्छ। यहाँनिर के छ, मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजु एलियाबले सुनेर उनले रिसले चुर भए। उनले दाउदलाई यसो भने सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकति भेडाहरू हेर्न तँलाई कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्छु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाइँ हेर्नलाई मात्र आएको होस्।
Came here to see the war.
जब हामी विजयको बाटोमा हिँड्छौँ भनेदेखि त्यहाँ सधैँ निरुत्साह, डिस्करेजमेन्ट भन्छ नि होइन, हामीलाई हाम्रो उत्साहलाई चाहिँ एकदमै दबाइदिने कुराहरू चाहिँ सधैँ आउँछ। दाउदले चाहिँ के गरेको थियो, यो को हो र यस्तो यो मान्छे, यो 11 फिट भयो भन्दा उसले परमेश्वरलाई चुनौती गर्न सक्छ र भनेर सबैसँग कुरा गरिरहेको उसको दाइ आएर चाहिँ के भन्छ, तँलाई फटा होइन, तेरो काम गर्नु पर्दैन, यो भेडा बाख्रालाई हेर्नु छोडेर किन आएको यहाँ तिमी, त घमण्डी पनि भनेको छ। अर्को कुरा दुष्ट हृदय भएको भनेर भनेको छ होइन, एकदम दुष्ट हृदय भएको मान्छे तमासा हेर्नु मात्र आएको यहाँ भनेर चाहिँ भनेको छ। वास्तवमा हामीले हेऱ्यौँ भनेदेखि के छ, उसलाई चाहिँ खानेकुरा बोकेर ल्याएको हो दाउदले। अनि यहाँ 20 पदमा हेऱ्यौँ भनेदेखि दाउदले चाहिँ के छ, आफ्नो भेडा बाख्रा त्यत्तिकै आएको छ, उसले अरू कसैलाई जिम्मा दिएर आएको छ। यहाँ भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। दाउदले चाहिँ आफ्नो काममा ऊ जिम्मेवार भएको छ, तर उसलाई के कुराको दोष लगायो उसको आफ्नै दाजुले भनेदेखि नम्बर 1 चाहिँ त गैर जिम्मेवार होस्, त आफ्नो काम राम्रोसँग गर्दैनस् एक नम्बरमा होइन।
अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ के छ भनेदेखि त घमण्डी होस्, र तेस्रो नम्बरमा छ त दुष्ट होस्, दुष्ट हृदय भएको। चौथो नम्बरमा त चाहिँ के होस्, यो तमासा हेर्न आएको हो यहाँ हाम्रो। अनि अस्तिको हप्तामा हामीले हेरेको थियौँ कसरी दाजुहरूको बिचमा के छ, दाउदलाई चाहिँ शमूएल अगमवक्ताले अभिषेक गरे।
God's
अनि सायद दाजुहरूलाई एकदम रिस उठिरहेको यो फुचे होइन, हामीमा सबभन्दा सानो, अब हाम्रो बिचमा उसलाई के तेल एक भाँडो जस्तो टाउकोमा खन्यायो, अहिले हामीभन्दा एकदमै जान्ने सम्झेको यो भन्ने सोचिरहेको छ। दाइहरूलाई साह्रै रिस उठिरहेको छ यस्तो के हो यो सबै सोधेर हिँड्छ। यहाँ सेनाको यो आर्मीमा काम गर्ने चाहिँ तिनजना दाजुहरू हो उसको होइन, तर यो ऊ चाहिँ के हो, भेडा बाख्रा चलाउने गोठाला हो, एकदमै हेप्ने, त बदमास भनेर हप्काएरै पठाउने। त्यसकारण यहाँ जब हामी विजयको पथमा परमेश्वरले हामीलाई लानुहुन्छ भनेदेखि डिस्करेजमेन्ट सधैँ नै के हुन्छ, निरुत्साह गरी यस्तो पनि गर्छ, यस्तो गर्नु पनि हुन्छ, यस्तो गर्नु हुँदैन भनेर हामीलाई गाली आउन सक्छ, हामीलाई एकदमै मान्छेले चाहिँ के भन्न सक्छ, यस्तो गर्नु हुँदैन भनेर भन्न सक्छ। अनि दाउदलाई पनि त्यही भयो र उसलाई चाहिँ, तर दाउदले चाहिँ के गर्यो भनेदेखि दाउदले भने मैले अहिले के गरेको छु र मैले बोल्नु पनि नहुने। उनी एकातिर लागेर तिनी मानिसहरूकहाँ गएर त्यही प्रश्न दोहोऱ्याएर सबैले तिनले त्यही जवाफ दिए। भन्नुको मतलब के छ भनेदेखि दाउदले चाहिँ झगडा गरेर रिसाएर लु त भनेर म फर्केर गएँ। कतिपटक मानिसहरूले चाहिँ के गर्छ भनेदेखि हामीले राम्रो काम गर्न लाग्दाखेरि, परमेश्वरले दिनुभएको कुराहरू गर्न लाग्दाखेरि, आफ्नो बोलावट अनुसारको कामहरू गर्दाखेरि चाहिँ जब डिस्करेजमेन्ट आउँछ, कसैले नगर भनेर हप्काउँछ भनेदेखि नि हामीले चाहिँ ल ठिकै त्यसो गर्दिनँ भनेर बिचमा के गरिदिन्छौँ, हामी छोडिदिन्छौँ। तर दाउदले छोडेन। दाउदले ठिकै छ भने अर्कोतिर गएर अरू मानिसहरूलाई त्यही प्रश्न दोहोऱ्याइ तेह्राइकन के गरिरहेछ, सोधिरहेछ।
Still
भन्नुको मतलब चाहिँ यहाँनिर के छ भनेदेखि Daud चाहिँ निरुत्साह भएन।
the same
आज धेरै मानिसहरू चाहिँ के छ भने परमेश्वरको सेवाबाट अन्तै लागिरहेको कारण चाहिँ किन भनेदेखि उनीहरूले उत्साह नपाएर, कसैले उनीहरूलाई चाहिँ स्याबासी नगरेर हो, कसैले उनीहरूले ओहो तिमीले राम्रो गर्यौ नभनेर, अथवा कसैले डिस्करेज गरेर, कतिजना मान्छे यस्तो पनि गर्छ भनेर कतिजना मान्छेले हप्काइराखेको हुन्छ, कतिजना मानिसले चाहिँ एकदमै नराम्रो रूपले गाली गरिराखेको पनि हुन्छ। तर कुरा के छ भनेदेखि दाउदको जीवनबाट हामीले सिक्नुपर्ने चाहिँ जब त्यस्तो निरुत्साह आउँछ, जब अरू मानिसले त्यस्तो आलोचनाहरू गर्छ, एकदम नराम्रो हामीलाई चित्त दुखाउँछ भनेदेखि पनि हामीले उनीहरूसँग झगडा गरेर राख्नु पर्दैन। तर के छ, हामीले खुरुक्क अर्को ठाउँमा जान सक्छौँ होइन, बदला लिनु पनि पर्दैन, तर खालि के गर्नुपर्छ, आफ्नो काम चाहिँ हामी सिधा राखिराख्न सक्छौँ। त्यसकारण हामीले के छ भने सबभन्दा पहिला हामीले थाहा पाएको कुरा चाहिँ दाउदले गोलियत जस्तो त्यो राक्षस जस्तो मान्छेलाई हराउन सक्नुको कारण चाहिँ के छ, सबभन्दा पहिला उसमा चाहिँ परमेश्वरको आत्मा थियो। परमेश्वरको आत्मा हामीमा पनि छ र त्यो चाहिँ सबभन्दा पहिलो कुरो हो भनेदेखि त्यसपछि उसले चाहिँ के छ, समस्या के हो थाहा भयो। यहाँ समस्या चाहिँ के हो, कुनै एकजना व्यक्तिले परमेश्वरको नाउँलाई नै के गरिरहेछ, चुनौती दिइरहेछ, परमेश्वरको नाउँलाई नै बदनाम गर्दैछ भनेदेखि लडाइँ चाहिँ के हो, परमेश्वरको हो भन्ने कुरा दाउदलाई थाहा छ। तेस्रो नम्बरमा चाहिँ के छ, डिस्करेज गर्नु खोज्छ होइन, एकदमै आफ्नै मान्छेले हप्काउँछ। झन् जो मान्छेले अलिकति उत्साह दिनुपर्ने, जो मान्छेले ल राम्रो गर भन्नुपर्ने हो, त्यही व्यक्तिले के भन्छ, यस्तो पनि गर्ने हो, फटा होइन, घमण्डी, दुष्ट, त्यो सबै शब्दहरू चाहिँ के गरिरहेछ, दाउदलाई गरिरहेछ। तर त्यसो भए निरुत्साह नभइकन चौथो कुरामा चाहिँ हामी के देख्छौँ भनेदेखि यो 33 पददेखि तल हेर्दाखेरि हामी पाउँछौँ दाउदले चाहिँ परमेश्वरमा भरोसा गरेको छ। अनि जब दाउदलाई साउल राजाको अगाडिमा लान्छ होइन, 33 पददेखि पढ्छु, साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्रै छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। त्यो भन्दाखेरि दाउदले के भन्छ भने, तर दाउदले साउललाई भने, हजुर म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु, जब सिंह अथवा भालु आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यसको शिकार छुटाउँथे। यदि मलाई आक्रमण गर्ने त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको परिस्थितिको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ।
सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ।
I will
यहाँनिर चाहिँ के छ भने यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि दाउदले परमेश्वरलाई चाहिँ हरेक पल्ट चाहिँ एउटा acknowledge, धन्यवाद दिएको छ।
I those God me lion deer was from
विचार गर्नुहोस्, उसले चाहिँ एउटा हामी जसरी यहाँ उभिएर साक्षीहरू दिन्छौँ नि, प्रभुले यस्तो गर्नुभयो, यस्तो हामी धन्यवाद दिन्छौँ भने जस्तै दाउदले चाहिँ त्यतिखेर एउटा साक्षी दिएको जस्तो। त्यतिखेर जब साउलले कसरी लड्न सक्छ भन्दाखेरि, हेर्नुहोस् म चाहिँ एउटा गोठाला हुँ, गोठाला हुँदाखेरि मेरो भेडाहरूलाई चाहिँ के गर्थ्यो, सिंहले भालुले चाहिँ लान्थ्यो, त्यसो लाँदाखेरि म उनीहरूसँग झगडा गरेर ल्याउँथेँ।
testimony lion
अनि मैले विचार चाहिँ के गरेँ भनेदेखि अहिले भन्दाखेरि त रमाइलो छ होइन, दाउदलाई त्यतिखेर विचार गर्नु, जुन बेला दाउद चाहिँ एकदम गोठाला भएर होइन लट्ठीले चाहिँ के छ भेडाहरूलाई डोर्याउँथ्यो, अचानक क्या सिंह आयो, सिंहले च्याप्प समातेर चाहिँ लग्यो उसको भेडालाई। त्यतिखेरको समयमा दाउदको निम्ति त्यो धेरै ठुलो समस्या होइन। उसलाई चाहिँ गएर भेडालाई बचाउँ भने आफू आफ्नो प्राण पनि जाने डर, नजाउँ भने आफ्नो भेडालाई के गर्ने मार्ने डर। यहाँनिर चाहिँ के छ भने परमेश्वरको आत्मा दाउदमाथि भएको कारणले गर्दा ऊ गएर के गरेर ल्याएको छ, आफ्नो प्राण जोखिममा राखेर उसको भेडाहरूलाई बचाएको छ।
He will go and stand.
यसो विचार गर्ने हो भनेदेखि के छ, त्यतिखेर दाउदले चाहिँ के छ एकदमै ठुलो खतराको मोल लिएको। अनि कतिपल्ट भालुले आउँछ लान्छ, उसले चाहिँ दुवै बाघ भालु दुवैसँग उसले झगडा गरेको छ।
Fight with the lion and the
अनि योबाट चाहिँ मलाई के थाहा सिकेँ भनेदेखि जसरी दाउदले चाहिँ बाघ र भालु लग्दाले उसको पाठाहरू लग्दाखेरि उसले विचार, परमेश्वर किन यो बाघ पठाएको, किन भालु पठाएको होइन, मेरो भेडाहरूलाई बचाउनु पर्थ्यो तपाईँले भने जस्तो पनि गर्न सक्थ्यो। तर के परमेश्वरले बाघ र भालुलाई चाहिँ आउन दिनुभयो, लान दिनुभयो, दाउद गएर झगडा गरेर ल्याउनु पर्ने थियो। र उसको चाहिँ त्यो अनुभव भयो।
suffering with the lion.
त्यो अनुभवको कारणले गर्दाखेरि उसमा चाहिँ के छ, परमेश्वरले मलाई चाहिँ के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने कुरा चाहिँ के भयो, उसलाई थाहा भयो।
Facing lion. Lions and bears.
त्यो भनेको जस्तै हाम्रो जीवनमा कतिपटक सानातिना समस्याहरू आउने चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ त्यो अनुभव दिनको लागि हो।
Comes in our life.
जब हामीले सानोतिनो समस्या सामना गर्दाखेरि परमेश्वरमा विश्वास गरेर अगाडि बढेका छौँ भनेदेखि भोलि पर्सि जब हामी ठुलो समस्याको सामना गर्छौँ त्यतिखेर भन्न सक्छौँ, मेरो यो अगाडिको समय यस्तो यस्तो भएको, त्यस्तो यस्तो हुँदाखेरि चाहिँ परमेश्वरले मलाई यसरी यसरी के गर्नुभएको छ, सहायता गर्नुभएको छ।
Difficult is the testimony.
दाउदको जीवनमा यदि त्यो सिंह भालुहरूले उसको पाठाहरू नलगेको भए उसको गोठालो जीवन एकदमै सजिलो हुन्थ्यो, झगडा गर्नु पर्दैन थियो। सिंहसँग झगडा गरेको थियो, अहिले उसले भने तर कति उसलाई रगत त सिंहले पनि त्यतिखेर मेरो कपाल तान भनेर तान्नु दिँदैन होइन। सिंहले त खानु खोज्छ नि पाठा भन्दा त्यो यो केटालाई खाइदिन्छु भनेर खान सक्छ त्यहाँनिर। तर के छ भनेदेखि ऊ चाहिँ गयो, गएर झगडा गरेर एकदम परमेश्वरको नाउँमा झगडा गरेर आफ्नो बल सबै नै लगाएर उसले के गरेको छ, लडाइँ गरेको छ। त्यतिखेर बुझेन होला, म कति ओहो यो बाघले दुख दिन्छ, भालुले दिन्छ, सिंहले दुख दिन्छ, प्रभु मेरो यो गोठालो काम कस्तो खतरा भन्ने चाहिँ लाग्यो होला उसलाई। कहिलेकाहीँ हाम्रो कामहरू चाहिँ त्यस्तो खतराको हुनसक्छ। ओहो प्रभु कसरी मैले चाहिँ यो हरेक पल त्यहाँनिर एउटा के छ खतरा छ, यो मान्छेहरूलाई मलाई कस्तो दुख दिइरहेको हो भन्ने चाहिँ हुनसक्छ। तर के छ भनेदेखि यहाँनिर अब यो भएको कारणले गर्दाखेरि यहाँनिर के छ, दाउदले साउललाई भन्न पायो। यदि दाउदले गोठालो छँदाखेरि यो भालु, यो सिंह, यो बाघहरूले उसको पाठालाई नखाएको भएदेखि दाउदले चाहिँ के भन्छ, म जान त सक्छु, परमेश्वरले सहायता गर्नुहुन्छ होला, उसको अनुभव केही पनि हुने थिएन, उसले भन्न सक्ने थिएन। म यस्तो हुँदाखेरि परमेश्वरले गर्नुभयो र जुन परमेश्वरले मलाई बाघबाट, भालुबाट, सिंहबाट बचाउनु भयो त्यो परमेश्वरले यो व्यक्तिबाट पनि बचाउँछ भनेर उसले भन्न सक्ने थिएन।
Small fight is big giant.
अनि त्यसकारण आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि कतिपटक हाम्रो जीवनमा सानसानो गोलियतहरू आउने चाहिँ त्यस्तो हो।
Small
हामी सानसानो गोलियत आउँदाखेरि परमेश्वरको नाउँमा के गर्नुपर्छ, उनीहरूलाई हराउनु पर्छ।
in his name.
हराइराखेको पनि तर हामी कतिपल्ट चाहिँ हे प्रभु किन पठाएको मलाई यो भनेर हामी गर्दा भनेदेखि अनि के छ, यो खण्डबाट हामीले बुझ्नुपर्ने के छ भने जब हामीले सानोतिनो यो गोलियतहरू आउँदाखेरि सामना गरेर परमेश्वरको नाउँमा विजय हासिल गरेका छौँ भनेदेखि अनि भोलि परमेश्वरले जब ठुलो विजयको बेला आउँछ भने त्यो कुराले चाहिँ हामीलाई के गर्छ, सहायता गर्छ।
Fighting
त्यसकारण चौथो नम्बरमा यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि दाउदले चाहिँ के छ, परमेश्वरमा भरोसा कसरी गर्न सक्यो? किनभने सानो सानो कुरामा उसले चाहिँ परमेश्वरलाई एक्नोलेज गर्यो। यो बाघबाट बचाउन सक्यो पनि परमेश्वरले गर्दा हो, त्यो भालुबाट बच्न सक्यो पनि परमेश्वरले गर्दा हो, सिंहबाट बच्न सक्यो पनि परमेश्वरले गर्दा हो। अनि यहाँ उसले के भनेको छ, जुन परमेश्वरले सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई ठुलो कुराको लागि तयार गर्नुहुन्छ। तर ठुलो कुराको निम्ति तयार गर्नु हुँदाखेरि चाहिँ उहाँले पहिला सानो सानो कुराहरू चाहिँ अगाडि राखिदिनुहुन्छ। ल सानो सानो समस्या समाधान गर, सानो सानो कुरामा मलाई विश्वास गर, सानो सानो कुरामा मलाई विश्वास गरेर अगाडि बढ्न जब हामी अगाडि बढ्दै जान्छौँ भनेदेखि अनि जब हामी ठिक समयमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, ठुलो कुरामा चाहिँ नियुक्त गर्नुहुन्छ। दाउदलाई के छ, राजा अभिषेक गरेको थियो। एउटा राजा अभिषेक गरिसकेपछि पनि ऊ के छ, गोठालाको गोठालै छ। तर यो समयदेखि चाहिँ के हुनेछ, अब दाउदको दिशा अलिकति परिणत हुनेछ। यो समयदेखि चाहिँ अब के छ, दाउद चाहिँ अब एउटा राजाको काममा चाहिँ खटिनेवाला छ। त्यसकारण यहाँ हामीले बुझ्नुभएको कुरा चाहिँ के छ भनेदेखि यदि हामी विजयी भएर जीवन जिउने हो भनेदेखि सानोतिनो समस्याहरू आउँदाखेरि, सानोतिनो गोलियतहरू आउँदाखेरि पनि हामीले के गर्नुपर्छ, परमेश्वरलाई गुनासो नगरिकन परमेश्वरलाई धन्यवाद दिएर प्रभु यो समस्या म तपाईँ परमेश्वरको नाउँमा समाधान गर्न सक्छु। यो आएको छ कति समय हुन्छ, तर के यो समस्या सधैँ हुँदैन र एक दिन परमेश्वरको सहायतामा म यो समाधान गर्न सक्छु भनेर हामी लागिराख्यौँ भनेदेखि साँच्चीकै हामी के गर्न सक्छौँ, त्यो माथि विजयी हुन सक्छौँ। र त्यो सानो समस्यामाथि विजय भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने हामीलाई ठुलोमा गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि दाउदले बिर्सन पनि सक्थ्यो, त्यो बाघलाई मारेको, भालुलाई मारेको परमेश्वर गरे हो, तर खै बिर्सेँ मैले भन्न पनि सक्थेँ। तर उसले भनेन, उसले के छ, मैले सम्झिराखेको छु। अनि यहाँ साक्षी बाँड्नु लगाएको जस्तै होइन, हामीले हाम्रो आशिषको कुराहरू बाँडेको जस्तै परमेश्वरले हाम्रो जीवनमा कुनै गुण गर्नुभएको छ भनेदेखि चाहिँ त्यसलाई हामीले बिर्सनु हुँदैन, सम्झिराख्नु पर्दछ। अनि दाउदले भजन सङ्ग्रह भन्छ, हे मेरो आत्मा परम प्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नबिर्सी भनेर भनेको छ नि होइन। त्यो चाहिँ किन भनेदेखि जब हामी परमेश्वरको उपकारहरूलाई सम्झन्छौँ, जब उहाँले दिनुभएको सुरक्षाहरूलाई हामी सम्झन्छौँ भनेदेखि अनि त्यसको कारणले गर्दाखेरि हामी चाहिँ के गर्न सक्छौँ, अर्को कुराहरूमा जान सक्छौँ। र यति गरेपछि अनि अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि साउल चाहिँ अनि साउल राजा कन्भिन्स हुन्छ, ओहो यो मान्छेले त के छ, बाघलाई पनि मारेको छ, भालुलाई मारेको छ, सिंहलाई मारेको छ, ओहो। र साउल आफै पनि परमेश्वरमा पहिला कुनै जमानामा एकदम विश्वास गर्ने भएकोले उसलाई परमेश्वरको बारेमा थाहा छ र उसले के भन्छ, साउलले भने त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हो। अनि तब 38 पददेखि तल, तब साउलले दाउदलाई आफ्नो लबेदा पहिराइदिए अनि झिलम लगाएर उनको काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्ना तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। ल लडाइँ गरेर जाने हो त, ल परमेश्वरले सहायता गर्नुहुन्छ भने ल गर्नुहुन्छ, ठिक छ, तिमीलाई अब बाघ पनि मारेछ, भालु मारेछ, सिंह मारेछ, ल यो परिस्थितिलाई पनि मारिदियो, ल जाऊ भनेर, ल तयार भनेर उसलाई चाहिँ अब के गर्छ साउलले, साउल लडाइँ गर्न जाँदाखेरि लाउने लुगा चाहिँ के गर्छ, लगाइदिन्छ। ल यो टोपी लगाऊ होइन, उसले तरवारले हिर्काउलाई यो झिलम लगाऊ भनेर होइन, अनि यो पेटी लगाऊ, यो जुत्ता लगाऊ। अब लडाइँको निम्ति एकदमै त्यो फलामको लुगाहरू लाउनु पर्छ नि, ठक्क काट्दाखेरि के गर्नु पर्यो, छेक्नु पर्यो होइन। अनि अब दाउदको चाहिँ के हुन्छ भनेदेखि यसो लाउँ त लाउँछ एकछिन, यसो गर्छ अनि अप्ठ्यारो हुन्छ। अनि उसलाई अप्ठ्यारो भएर चाहिँ उसले के भन्छ, ओहो यो त मेरो लगाउने बानी छैन, यो लगाएर चाहिँ म उसँग फाइट गर्न सक्दिनँ होइन। तिनले साउललाई भने यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। यो खण्ड पनि एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेदेखि धेरैपल्ट धेरै दाउदहरू गोलियतद्वारा मारिएका छन्। किन धेरै दाउदहरू गोलियतद्वारा मारिएका छन् भनेदेखि दाउदहरूले चाहिँ कि त्यो मारिएका दाउदहरूले चाहिँ यो साउलको लुगा लगाएर पनि फुकालेन। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिवटा कुराहरू हामीलाई दिएको हुँदैन। यहाँनिर जब दाउदले साउलको लुगा लगायो, उसले तुरन्तै बुझ्यो यो चाहिँ मेरो निम्ति फिट छैन भने, यो मेरो वरदान होइन, यो मेरो परमेश्वरले दिनुभएको जिम्मा चाहिँ यो मेरो होइन भन्ने कुरा उसले बुझ्यो। र उसले के गर्यो, यो लगाएर चाहिँ म गर्न सक्दिनँ। दाउदले चाहिँ के थाहा गर्यो यहाँनिर, उसको वरदान चाहिँ के छ, उसले सिंहलाई भालुलाई मार्दाखेरि चाहिँ त्यस्तो लुगा लगाएर गरेको होइन, उसले चाहिँ के छ, परमेश्वरको नाउँमा ऊ गएको छ, उसको चाहिँ आफ्नै हतियार छ, उसले आफ्नै हतियारलाई सम्झ्यो म यो गर्दिनँ भने उसले फुकाल्यो।
Protection was the name of the Lord.
अनि यो चाहिँ साउलको लुगा चाहिँ के छ भने एक प्रकारले राजाले लडाइँ गर्दाखेरि लाउने एकदमै राम्रो हुन्छ, टोपी लाउनु पनि मजा आउन सक्छ होइन, एकदम एउटा एकदम हाई क्वालिटीको हुन्छ, लगाउँदाखेरि एकदम राम्रो देखिन पनि सक्छ।
It looks very nice.
तर पनि दाउदले के गर्यो, फुकाल्यो। र यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि उसलाई चाहिँ परमेश्वरले जुन कुरामा उसलाई वरदान दिनुभएको छ, जसरी उसलाई लडाइँ गर्नको निम्ति अनुभव दिनुभएको, उसले म त्यसरी नै जान्छु, किनभने लडाइँ जित्ने मैले होइन, तर के हो, परमेश्वरको नाउँमा हो, मलाई यो गर्न चाहिँ म सक्दिनँ। अब परमेश्वरको नाउँमा भने चाहिँ परमेश्वरले जादु गरेर मार्ने चाहिँ होइन फेरि, होइन? परमेश्वर त्यो दाउद जाना छ, त्यो गोलियत बेहोस भएर ढल्नेवाला छ त्यत्तिकै होइन, उसले चाहिँ लडाइँ गर्नु नै पर्छ।
There was a fighting going on.
र लडाइँ गर्नुको निम्ति चाहिँ उसले आफूसँग भएको वरदानलाई प्रयोग गर्नै पर्छ। परमेश्वरले दाउदलाई सिंह र भालुसँग लड्न दिँदाखेरि चाहिँ के छ भनेदेखि त्यो वरदान दिएको चाहिँ के हो, प्रमाण हो। त्यहाँनिर तिमीले चाहिँ यसरी उसलाई चाहिँ के गर्यो, मार्यो, अब त्यसकारण तिमीमा चाहिँ एउटा साहस आउँछ र त्यसरी गर्न सक्छ। तर त्यो लुगा लगाउन साथ चाहिँ के भयो भनेदेखि उसले सम्झ्यो उसको त्यो वरदानलाई चाहिँ यहाँनिर खुम्चिएको छ। आज धेरै मानिसहरू, अघि मैले भने जस्तै धेरै दाउदहरू साउलको लुगामा मारिएका छन् भने चाहिँ किन भनेदेखि धेरै मानिसले आफ्नो वरदान के हो थाहा बुझेका छैनन्, होइन? परमेश्वरले थुप्रो थुप्रो मानिसहरूलाई चाहिँ के छ, ठुल्ठुलो वरदानहरू दिनुभएको छ र उनीहरूले चाहिँ वरदान चलाउनुको सट्टा अर्कै किसिमको लुगा लगाएर चाहिँ के छ, त्यही लुगामा रमाएर अनि त्यो नफुकालेर लडाइँ गर्न गएर के छ, गोलियतको तरवारको शिकार चाहिँ भइरहेको छ। त्यसकारण आज हामीले हाम्रो आफ्नै एउटा इसाई भएर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई दिनुभएको वरदान चाहिँ के हो। कतिजना व्यक्तिलाई सुसमाचार प्रचारको वरदान दिएको हुन्छ, होइन? अनि कतिजना व्यक्तिलाई सिकाउने वरदान दिएको हुन्छ, कतिजना व्यक्तिलाई गाउने वरदान दिएको हुन्छ, कतिजना व्यक्तिलाई प्रशासनको क्षेत्रमा वरदान दिएको हुन्छ, कतिजना व्यक्तिलाई छुट्टा छुट्टै किसिमले हस्पिटालिटी, होइन, पाहुना सत्कारमा उहाँले वरदान दिनुभएको हुन्छ। एउटा वरदान भएको अर्को गर्नै नहुने भन्ने कुरा होइन, तर जुन कुरामा परमेश्वरले वरदान दिनुभएको छ त्यसैलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ र त्यसपछि अर्को चाहिँ गर्ने हो। तर के छ भनेदेखि साउलको लुगा लाएर त्यो नफुकाल्नु भनेको मतलब चाहिँ के छ भनेदेखि आफूलाई हामीलाई परमेश्वरले जुन वरदान दिनुभएको छ त्यो वरदानलाई चाहिँ अर्कै कुरामा लागेर चाहिँ प्रयोग नगर्ने हो। जब हामीले परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग नगरिकन अर्कै कुरामा लाग्छौँ भनेदेखि के हुन्छ भनेदेखि हामीलाई अप्ठ्यारो हुन्छ र हामीले के हुन्छ, शत्रुको हातबाट मारिन्छौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर हामी यो पाँचवटा कुरा, जब दाउदले चाहिँ साउलले दिएको लुगालाई फुकालेर आफ्नो जुन कुरा हो त्यो गएर उसले चाहिँ के छ, पाँचवटा ठुलो यो ढुङ्गाहरू लिएर चाहिँ घुइँचो लिएर लट्ठी लिएर चाहिँ गएको छ। र जब त्यसरी गयो भनेदेखि उसले चाहिँ के गरेको छ, शत्रुलाई त्यो एउटा ढुङ्गाले मात्रै उसले त्यो घुइँचोले हिर्काएर चाहिँ मारेको छ, एउटाभन्दा बढ्ता चाहिँ परेन त्यसको लागि। र यहाँनिर चाहिँ के छ भनेदेखि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई जुन कुराको निम्ति तयार गर्नुभएको छ, होइन, त्यो कुरा जब हामी उहाँमा विश्वासयोग्य भएर उहाँमा विश्वास गरेर अगाडि बढ्छौँ भनेदेखि उहाँले हामीद्वारा गर्नुहुन्छ। परमेश्वरले गोलियतलाई दाउदद्वारा नै मार्नुभयो, दाउदको यो ढुङ्गाबाट मार्नुभयो। त्यो भनेको जस्तै आज परमेश्वरले हामी इसाईहरूलाई पनि एउटा छुट्टै बोलावट दिनुभएको छ। उहाँले आज हामीलाई एउटा छुट्टै वरदानहरू दिनुभएको छ, उहाँले एउटा छुट्टै क्षेत्रहरूमा राख्नुभएको छ र उहाँले हामीलाई सानो सानो दाउद गोलियतहरू पनि दिनुभएको छ। हाम्रो जीवन चाहिँ सधैँ आनन्दै आनन्दको जीवन होइन, हाम्रो जीवन चाहिँ के हो, दुई चारवटा गोलियतहरू पनि भएको जीवन हो। तर के छ, कतिपल्ट गोलियतले हामीलाई मार्छ पनि, कतिपल्ट गोलियतले हामीलाई हराइदिन्छ, हामी भाग्नुपर्ने हुन्छ।
Small defeat us.
किनभने जब हामी चाहिँ के हुन्छौँ, परमेश्वरको आत्मालाई हामीले बेवास्ता गरेर परमेश्वरलाई हामी त्याग्छौँ भनेदेखि, जब हामीले समस्या के हो थाहा नभई गलत गलत कुराहरूमा लाग्छौँ भनेदेखि, होइन, परमेश्वरलाई जुन किसिमको एक्नोलेज गर्नुपर्ने, परमेश्वरमा भरोसा गर्नुपर्ने त्यो गरेनौँ भनेदेखि, र सबभन्दा मुख्य गरेर परमेश्वरको वरदानलाई हामीले बुझेनौँ भनेदेखि चाहिँ के हुन्छ, अनि गोलियतले चाहिँ हामीलाई हराउन सक्छ। र थुप्रै गोलियतहरू चाहिँ के, थुप्रै दाउदहरूलाई गोलियतले हाम्रो समयमा पनि के गरिरहेछ, मरिरहेछ। किनभने उनीहरूले चाहिँ साउलको लुगा फुकालेन, किनभने उनीहरूले चाहिँ समस्या के हो बुझेन, उनीहरूले चाहिँ परमेश्वरले उनीहरूलाई सानो सानो समस्याबाट विजय दिँदै त्यो कुराहरूलाई बिर्सिराखेको छ। र त्यसकारण हामीले दाउद र गोलियतको जीवनबाट बुझ्नुपर्ने कुराहरू चाहिँ यी नै कुरा हुन्। यो पाँचवटा कुराहरू। सबभन्दा पहिलो के हो, परमेश्वरको आत्मा दाउदमाथि हुनुहुन्थ्यो। त्यसै गरी विजय प्राप्तिको लागि चाहिँ परमेश्वर हाम्रो साथमा हुनु चाहिँ आवश्यकता छ। दोस्रो कुरामा चाहिँ के छ भनेदेखि दाउदले चाहिँ समस्या के हो बुझ्यो। यो व्यक्तिले परमेश्वरको विरोध गर्ने, यो परमेश्वर लडाइँ गर्ने परमेश्वर हुन्छ, परमेश्वर यति धेरै विजय दिनुभएको छ, यदि यो व्यक्तिले परमेश्वरको विरुद्धमा उभिन्छ भने यो व्यक्तिलाई त जसले पनि हराउन सक्छ भन्ने कुरा उसले बुझ्यो। तेस्रो नम्बरमा चाहिँ के छ, जब उसको दाजुहरूले उसलाई निरुत्साह पार्यो, हप्कायो, होइन, गाली गर्यो, त्यतिखेर पनि ऊ चाहिँ निरुत्साह भएन। अनि हामी पनि विजयी हुने हो भनेदेखि के गर्नुपर्छ, जब निरुत्साह आउँछ, जब अरू कसैले हामीलाई हप्काउँछ, होइन, त्यस्तोखेर अवस्थामा पनि हामी हाम्रो लक्ष्यतिर, हाम्रो बाटोतिर चाहिँ अगाडि बढिराख्नु पर्ने हुन्छ। र चौथो कुरामा चाहिँ के छ, दाउदले चाहिँ परमेश्वरमा भरोसा गर्यो। हरेक सानोतिनो समस्याहरू आउँदाखेरि पनि के छ, उसले परमेश्वरको नाउँमा चाहिँ ऊ गयो। जुन परमेश्वरले मलाई यो सानो समस्याहरूमाथि विजय हुन सहायता गर्नुभयो, त्यो परमेश्वरले यो ठुलो समस्यामा पनि के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। र पाँचौँ कुरामा चाहिँ के छ भनेदेखि दाउद चाहिँ साउलको लुगा लाउने टेम्पटेसनमा चाहिँ परेन। उसले भन्यो म फुकाल्छु, यो बिना नै चाहिँ म के गर्न जान्छु, त्यो गोलियतसँग चाहिँ झगडा गर्न जान्छु। आज हामीले हाम्रो जीवनमा हेर्नुपर्ने कुराहरू पनि तिनै नै हुन्। हाम्रो जीवनमा परमेश्वर कहाँ हुनुहुन्छ अनि हामीले चाहिँ हाम्रो जीवनमा भएको मुख्य समस्या चाहिँ के हो त्यो बुझेका छौँ कि छैनौँ। अनि जब निरुत्साहहरू आउँछ, जब कसैले हामीलाई डिस्करेज गर्छ भनेदेखि हामी एकदमै निरुत्साह भएर एकदमै चुपचाप बसिरहेका छौँ कि, अनि हामीले चाहिँ सानोतिनो कुराहरूमा परमेश्वरले जब हामीलाई आशिष दिनुहुन्छ त्यो कुराहरूलाई बिर्सेको छौँ कि, र अन्त्यमा चाहिँ के छ, परमेश्वरले दिनुभएको वरदानलाई हामीले चाहिँ कसरी चलाएका छौँ। यो पाँचवटा कुरा दाउदको जीवनमा हामी देखेको कारणले गर्दाखेरि के छ, दाउदले त्यो गोलियत जुन चाहिँ एउटा ठुलो समस्या हो त्यसमाथि चाहिँ विजय प्राप्त गर्न सक्यो। अनि त्यसरी नै हामी इसाईहरूको जीवन पनि एउटा के छ भनेदेखि हरेक पल हामीहरूले समस्याहरूको सामना गरिराखेका हुन्छौँ। कतिपटक हामीले चाहिँ गाह्रै समस्याहरूको सामना गरिराखेका हुन्छौँ। हरेक पल्ट चाहिँ विभिन्न कुराहरूले हाम्रो मनलाई एकदमै पीर, चिन्ता, डर, त्रासमा पारिराखेको हुन्छ। तर हामीले साँच्चीकै परमेश्वरमा विश्वास गरेर, उहाँमा भरोसा गरेर, होइन, उहाँ यो जसरी दाउदले गरेको छ त्यसरी हामी गऱ्यौँ भनेदेखि हामी पनि हाम्रा सबै समस्याहरूमाथि, सबै किसिमका गोलियतहरूमाथि विजयी हुन सक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।